साथीहरू नमस्ते। आजको यस भिडियो ट्युटोरियलमा चाहिँ हामी तपाईहरुलाई तपाईको कम्प्युटर फर्म्याट गर्नको लागि चाहिने बुटेबल पेनड्राइभ कसरी बनाउने भनेर सिकाउन गइरहेका छौँ। सुरुमा बुटेबल पेनड्राइभ भनेको चाहिँ के हो त त्यो बुझ्नु पर्यो। तपाईले आफ्नो कम्प्युटरलाई फर्म्याट गरेर नयाँ अपरेटिङ सिस्टम हाल्दाखेरि त्यसलाई एउटा कुनै स्टोरेज डिभाइसमा स्टोर गर्नुपर्ने हुन्छ र त्यो स्टोरेज डिभाइसलाई चाहिँ बुटेबल स्टोरेज डिभाइस भनिन्छ। र अब त्यो बुटेबल स्टोरेज डिभाइस चाहिँ कसरी बनाउने त त्यो हामी यहाँ सिकाउन गइरहेका छौँ। कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पेनड्राइभलाई बुटेबल गर्नको लागि हामी दुईटा तरिका युज गर्छौँ। एउटा भनेको third party application software use गरेर अनि अर्को भनेको माइक्रोसफ्ट विन्डोजले प्रदान गरेको CMD use गरेर। अब कसरी गरिन्छ त भनेर म सिकाउन गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ म तपाईहरुलाई थर्ड पार्टी एप्लिकेसन युज गरेर कसरी बुटेबल बनाउन सकिन्छ भनेर सिकाउँछु। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँको आफ्नो मनपर्ने वेब ब्राउजर खोल्नुहोस्। खोलेपछि त्यहाँनिर हामी चाहिँ पावर आइएसओ भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्न गइरहेका छौँ। तपाईँले अब यो पावर आइएसओ चाहिँ अब तपाईँको सिस्टम कति बिटको हो त्यो हेरेर सिस्टम कन्फिगुरेसन हेरेर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि सुरुमा दिस पिसीमा जानुहोस्, यसमा यसको प्रोपर्टी हेर्नुहोस् र यहाँनिर कति हुन्छ भन्दाखेरि यहाँ यदि तपाईँको 32 बिट लेखेको छ भने 32 बिटको डाउनलोड गर्नुपर्ने हुन्छ र 64 बिट लेखेको छ भने 64 बिटको डाउनलोड गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने भन्दाखेरि पावर आइएसओ 64 बिट भनेर सर्च गर्नुहोस्। सबैभन्दा सुरुमा देखाएकोलाई क्लिक गरेर जानुहोस् र यहाँनिर देखाएको हुन्छ। तपाईँको सिस्टम कन्फिगुरेसन यदि 32 बिटको छ भने तपाईँले 32 बिटको डाउनलोड गर्नुपर्ने हुन्छ र यदि तपाईँको सिस्टम कन्फिगुरेसन 64 बिटको छ भने 64 बिटको डाउनलोड गर्नुपर्ने हुन्छ। पावर आइएसओ चाहिँ एकदम चलाउन सजिलो र फ्री सफ्टवेयर भएकाले हामी यसबाट गर्ने गर्छौँ। र अब हामी 64 बिटको डाउनलोड गर्छौँ। यहाँबाट डाउनलोड भएको छ, ओपन गरौँ तपाईँ पनि र यसलाई इन्स्टल। पावर आइएसओ इन्स्टल भइसकेको छ। अब हामी पावर आइएसओलाई रन गराउँछौँ। पावर आइएसओलाई हामी एडमिनिस्ट्रेटरबाट रन गराउँछौँ। अब यहाँनिर एकछिन पर्खिनु पर्ने हुन्छ। यहाँनिर यो कन्टिन्यू अनरजिस्टर भनेर आउनलाई 4-5 सेकेन्ड लाग्ने गर्छ र अब यहाँनिर कन्टिन्यू अनरजिस्टरमा जानुहोस्। त्यो पछाडि के गर्ने भन्दाखेरि टुल्समा जानुहोस् र यहाँ तल क्रिएट बुटेबल USB drive भनेर आएको छ। अब तपाईँको यहाँनिर अटोमेटिक पेन ड्राइभले डिटेक्ट गर्ने हुन्छ। मेरो दुईवटा देखाएको छ किनभने मैले अहिले एउटा एक्सटर्नल हार्ड डिस्क पनि जोडेको छु। आफै देखाउने गर्छ, अटोमेटिक देखाउँछ त्यहाँनिर। अब यहाँनिर इमेज फाइल भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोला र तपाईँको आइएसओ फाइल, तपाईँले डाउनलोड गर्नुभएको आइएसओ फाइल जुन म तपाईँलाई लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा, तपाईँले आफ्नो आवश्यकता अनुसार डाउनलोड गर्नुहोला। त्यो चाहिँ तपाईँले कहाँ राख्नुभएको छ त्यसको लोकेसन कपी गर्नुहोला। म चाहिँ विन्डोज 7 को बुटेबल भनेर देखाउँदैछु। तपाईँ चाहिँ तपाईँको आवश्यकता अनुसार बुटेबल पार्नुहोला। र ल आइएसओ फाइल पनि सेलेक्ट गरिसकेपछि अब स्टार्ट गर्नुहोला। लिने गर्छ। के भनेको छ, generic flash drive, all data in the USB drive will be overwritten, do you want to continue. एउटा कुरा तपाईँहरूले पेन ड्राइभलाई बुटेबल पार्नुभन्दा अगाडि के विचार गर्नुपर्छ भन्दाखेरि यदि पेन ड्राइभमा तपाईँको इम्पोर्टेन्ट डाटाहरू छ भने त्यसको ब्याकअप राख्नुहोला, नत्र बुटेबल बनाउँदाखेरि त्यहाँ भएको सबै फाइल इरेज भएर नयाँ फाइलहरू त्यहाँ बस्ने भएकाले सबै डिलिट हुनसक्छ। तपाईँको इम्पोर्टेन्ट फाइलहरूलाई चाहिँ एउटा ब्याकअप राख्नुहोला सुरुमा र ओके गर्नुहोला। यहाँनिर अब स्टार्ट भएको छ, यहाँनिर देखाउँदैछ टाइम रिमेनिङ। यहाँनिर अब स्टार्ट भएको छ बुटेबल हुनको लागि। यो चाहिँ अलि लेन्थी प्रोसेस हुन्छ, मलाई पनि बोर लाग्छ यसरी पर्खिन चाहिँ। मैले यो भिडियोलाई स्किप गरेको छु अलिकति। ल पावर आइएसओले चाहिँ हाम्रो बुटेबल पेनड्राइभ रेडी बनाएको छ। हाम्रो युएसबी ड्राइभमा चाहिँ अपरेटिङ सिस्टमको सबै फाइलहरूलाई राइट गरिसकेको छ। अब हामीलाई ओके गरौँ र क्लोज गरिदिउँ। अब एकचोटि पेन ड्राइभलाई हेरौँ के बनेको छ। पेन ड्राइभलाई हेरौँ। ल तपाईँको बुटेबल ड्राइभ तयार भएको छ। यसरी चाहिँ तपाईँले आफ्नो कम्प्युटरमा थर्ड पार्टी एप्लिकेसन युज गरेर बुटेबल पार्न सक्नुहुन्छ आफ्नो पेन ड्राइभलाई। अब अर्को तरिका के छ भन्दाखेरि, अर्को तरिका चाहिँ के हो भन्दाखेरि हामी रन कमान्ड युज गरेर, हामी command line interface CMD use गरेर पनि बुटेबल पार्न सक्छौँ। त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँ सिएमडी खोल्नुहोस् र त्यहाँनिर डिस्क पार्ट भनेर हान्नुहोस्। यहाँ पर्मिसन माग्छ, यसलाई यो यस गर्नुहोस्। यस्तो अर्को विन्डो खुल्छ। यहाँ चाहिँ के गर्नु, लिस्ट डिस्क गर्नुहोस्। लिस्ट डिस्कमा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि तपाईँको सबै डिस्कहरूलाई यसले लिस्ट गरिदिने हुन्छ। इन्टर हान्नुहोस्। तपाईँको यहाँनिर देखाएको छ, तपाईँको मेरोमा तिनवटा डिस्क छ, दुईवटा, एउटा एसएसडी, एउटा हार्ड डिस्क अनि अर्को पेन ड्राइभ। त्यसरी नै तपाईँकोमा पनि देखाउँछ त्यहाँनिर। अब मेरो चाहिँ पेन ड्राइभ यो तिन डिस्क 3 भएकाले म डिस्क 3 सेलेक्ट गर्छु। सेलेक्ट डिस्क 3, तपाईँको कुन हो पेन ड्राइभ त्यही अनुसार सेलेक्ट गर्नुहोला। Disk 3 is now the selected disk भनेको छ। सिएमडीले चाहिँ डिस्क 3लाई चाहिँ सेलेक्ट गरेको छ। अब के गर्नुपर्छ भन्दाखेरि लाइक क्लिन गरिदिनुहोस्, क्लिन गर्नुहोस्। Diskpart succeeded in cleaning the disk भनेको छ। डिस्क पार्टले चाहिँ डिस्कलाई क्लिन गरेको छ। अब के गर्नु, क्रिएट पार्टिसन प्राइमेरी। ल क्रिएट पार्टिसन प्राइमेरी गरिसकेपछि एउटा यहाँनिर डिस्कमा चाहिँ पार्टिसन क्रिएट हुन्छ। क्विक क्विक तपाईँको पेनड्राइभ फर्मेट हुँदैछ, 0% कम्प्लिट। एकछिन टाइम लाग्छ, एकछिन प्रतीक्षा गर्नुहोला। ल तपाईँको फर्मेट भइसकेको छ पेनड्राइभ। अब यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ। एक्टिभ भयो, तपाईँहरूलाई एक्जिट गरिदिनुहोस्, यसलाई पनि एक्जिट गरिदिनुहोस्। तपाईँले चाहिँ यसबाट तपाईँलाई यसमा के फाइदा हुन्छ भन्दाखेरि अब तपाईँले चाहिँ डाइरेक्टली यसमा चाहिँ यो बुट गर्न योग्य भएको छ। अब यसमा तपाईँ डाइरेक्ट तपाईँको फाइल छ, यो फाइललाई कपी गर्नुहोस् र पेन ड्राइभमा पेस्ट गर्नुहोस्, पेन ड्राइभमा पेस्ट गर्नुहोस्। ल यसरी तपाईँ गर्न सक्नुहुन्छ। यसमा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि तपाईँको यदि तपाईँलाई थर्ड पार्टी एप्लिकेसनबाट गर्न मन लागेन भने तपाईँ यसरी फर्मेट गर्न सक्नुहुन्छ सिएमडी युज गरेर, र तपाईँले आइएसओ फाइल जुन डाउनलोड गर्नुभएको हुन्छ त्यो चाहिँ तपाईँ हाल्न सक्नुहुनेछ अनि हालेर त्यत्तिकै फर्मेट गर्न सक्नुहुनेछ। आजको लागि यति नै।
नयाँ नयाँ भिडियोहरू म हालिरहनेछु त टेक्नोलोजी कम्प्युटरसँग रिलेटेड हेर्दै गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।